नमस्कार, welcome छ हजुरहरूलाई झर्ना मल्ल युट्युब च्यानलमा। म झर्ना शेरपुन्जा मल्ल उपस्थित भइसकेँ नयाँ भिडियो यानि कि भ्लग्स ल्याएर। I hope हजुरहरू सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले यो भिडियो यानि कि भ्लग स्टार्ट गरेँ। साथीहरू, आज चाहिँ मेरो एकदम धेरै स्पेसल डे हो, सो that म चाहिँ अलिकति सजधजमा भिडियो बनाइरहेको छु, एकदम अन्तिम अवस्थामा भिडियो बनाइरहेको छु। किनभने भिडियो बनाउने भनेर आज चाहिँ म लोटस क्लब यहीँ घर नजिकै स्विमिङ पुल एट्याच भएको एकदम राम्रो क्लब छ, त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ एकदम धेरै ठुलो ठुलो साउन्डमा चाहिँ गीत बज्यो। समर हो, सो that समरमा चाहिँ एकदम धेरै स्विमिङ खेल्ने मान्छेहरू आइराख्नुहुन्छ नि त होइन। अनि उहाँहरूलाई चाहिँ म्युजिक बिना चाहिँ शून्य हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ म्युजिक ठुलो ठुलो बजाउनु भयो। अनि मैले चाहिँ त्यहाँ गएर भिडियो बनाउन पाएन। अनि अहिले चाहिँ म घर आएर एकैछिन भिडियो बनाउन भनेर थोरै भिडियो बनाउन गइरहेको छु। आज चाहिँ मेरो ह्याप्पी बर्थडे, म जन्मेको दिन। अनि सो त्यही भएर मैले चाहिँ थोरै भिडियो मात्र भए पनि क्रिएट गरेर राखौँ न भनेर अनि मैले चाहिँ भिडियो बनाइराखेकी छु। साथीहरू, मन्दिर जान त पाइनँ, घरमै पूजाआजाहरू गरेँ, पूजासुजा गरेँ। अनि म चाहिँ अब जन्मे भन्दैमा रुटलाई चाहिँ ना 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 बिर्सिने त कुरै भएन साथीहरू होइन। आफू जन्मे भनेर रुटलाई चाहिँ बिर्सिने त कुरै भएन, बिर्सिनै भएन। सो मेरो आमाको आमा पुर्जाको छोरी मेरो आमा, मेरो माइत बाजे चाहिँ पुन को छोरी मेरो आमा। अनि त्यस्तै गरेर मेरो बाबा शेरपुन्जा प्लस थानेपुनको छोरो मेरो बुवा को छोरी म छोरी उहाँहरूको छोरी होइन। अनि म चाहिँ मेरो बा आमाले जन्माउनु भयो। अनि कारणवश मेरो बा चाहिँ विदेश जाने आउने गर्नुहुन्थ्यो। अनि विदेश जाने आउने कारणवश अनि आमा चाहिँ एकदम धेरै घरमै काम गर्ने अनि धेरै जसो गोठगोठमा बस्ने। अनि सो मलाई चाहिँ एकदम सानैबाट ग्रोथ गराउनु भएको चाहिँ मेरो घर बजे अनि माइत बजे होइन। अनि मलाई चाहिँ धेरै जसो ग्रोथ बनाउनु भएको चाहिँ घर बजे र माइत बजेले हो। अभियसली आमा र बासँग चाहिँ एकदम थोरै टाइम म बसेको, एकदम धेरै भिडियोहरूमा, अगाडिको भिडियोहरूमा पनि मैले भन्दै आएकी छु। अनि मेरो माइत बजे अनि घर बजेको बिहेभियर चाहिँ कस्तो छ भने, देखेको कुरा चाहिँ पक्क भनिहाल्नु पर्ने। मेरो माइत बजेको पनि सेम छ, घर बजेको पनि सेम के। देखेको कुरा चाहिँ भनिहाल्न पर्यो कि उहाँहरूलाई भनिहाल्न पर्यो, अनि त्यस्तो खालको हुनुहुन्छ। अनि त्यसको मलाई जन्म दिने मेरो आमा चाहिँ त्यसको सेम अपोजिट, एकदम अपोजिट के। आफूलाई एकदम एकदम हेपेर बोले पनि थाहै नपाउने के, एकदम पचाइदिने, एकदम पचाइदिने खालको, एकदम भलाद्मी पाराको मेरो आमा, एकदम अपोजिट गुण भएकी मेरी आमा। अनि हुर्काउँदै गरेको मेरो बजेहरूको चाहिँ मलाई एकदम धेरै गुण आइरहेको छ। अनि मलाई जन्म दिने मेरो भद्र भलाद्मी पाराको आमाको चाहिँ गुण अलिक कम आएको छ। त्यो म आफैले आफूलाई नै एनालाइसिस गर्दा चाहिँ, नोटिस गर्दा चाहिँ त्यस्तो आइरहेको छ। सो त्यस्तो लाग्छ है मलाई चाहिँ। अनि के भन्छ, अनि कुनैको ठाउँमा त नबोले नै हुन्थ्यो भन्ने कुराहरू पनि मैले पनि देखेको कुरा चाहिँ भन्न पर्छ कि। नर्मल्ली म बाहिरको मान्छेहरूलाई त्यसरी भन्न आवश्यक नै छैन भन्दिनँ, तर मसँगै मेरो लाइफसँगै जोडिएको मेरो फ्यामिलीहरूमा चाहिँ के भयो भने चाहिँ पक्क भनिहाल्नु पर्ने चाहिँ मेरो बिहेभियर छ। सो साथीहरू, अनि कुनै के अरे मेरो आमा, मलाई जन्म दिने मेरो आमा चाहिँ कस्तो खालको भनेपछि जसले जे भने पनि अनि हान्नै आए पनि सहनु होला जस्तै खालको के सहनशील स्वभावको हुनुहुन्छ क्या मेरो आमा चाहिँ। अनि मेरो माइत बजे र मेरो घर बजे चाहिँ त्यस्तो खालको हुनुहुन्छ। उहाँहरूले दुईजनाले ग्रोथ गराउनु भएको मलाई धेरै, त्यही भएर उहाँहरूको गुण चाहिँ मलाई एकदम धेरै सर्या हो कि जस्तो लाग्ने। आया, अनि मेरो घरमा चाहिँ मेरो बजेले चाहिँ छवटा छोरी अनि मेरो बा एउटा मात्र छोरा जन्माउनु भएको होइन। रुटलाई त बिर्सिने कुरा भएन नि त होइन। अनि मेरो बजे नै बिचरा टुरी मान्छे, 15-16 वर्षमा बिहे गरेर अनि आउनुभयो। मेरो बाबा फुपूहरूले जन्माउनु भयो। म चाहिँ एक्लो छोराको एक्ली नातिनी भएर उहाँले चाहिँ एकदम धेरै माया, धेरै माया चाहिँ गरेर हुर्काउनु भएको नातिनी हो होइन। होइन, अभियसली काम त गर्नु पऱ्यो, तर त्यति साह्रो दुःखको कामहरू चाहिँ नगराउने के भन्नाले अलि मायै गर्ने भनौँ न होइन। अनि त्यस्तै गरी यता जाऊँ, म माइतको कुरा किन गर्ने जस्तो लाग्ला हजुरहरूलाई, किनभने म एकदम धेरै टाइम ग्रोथ भएको चाहिँ म मेरो माइतमा हो। अनि मेरो माइत बजे चाहिँ देखेको कुरा पक्कै भनिहाल्ने भयो भने चाहिँ देखेको कुरा मुखमै भन्ने कि त्यो व्यवहारले नकटाउने भयो भने चाहिँ के अरे त्यति धेरै मान्छेहरू चाहिँ धेरै नखुनासिने रहेछ जस्तो लाग्ने कि मेरो माइत बजेको बिहा नै होइन। यता चाहिँ मेरो माइत बजेले चारवटा मामाहरू आगे, एकजना जेठा आगे हुनुहुन्छ, अनि चारजना मामाहरूलाई जन्म दिनुभयो, अनि छजना छामाहरू गरेर 10 जनालाई जन्म दिनुभयो मेरो माइत बजेले। अनि म चाहिँ एकदम धेरै माइत घरमा बसेको, अनि luckily I'm luckily very luckily होइन। अनि मेरो माइत बाजे बजेले त अभियसली छोरीको औलाद म माया गर्नु नै हुने भयो होइन, माया गर्नु नै हुने भयो। तर म लक्किली माइजूहरू पनि एकदम धेरै राम्रो खालको माइजूहरू पाएको के मैले चाहिँ होइन, एकदम राम्रो खालको माइजूहरू पाएको, केयरिङ गर्ने। अनि म र मेरो मामाको छोरी सेम सेम एजको, एकदम धेरै मिलनसार मिल्ने, एउटै भाँडामा खानुपर्ने, एकै ठाउँमा सुत्न पर्ने थियौँ नि त हामीहरू। अनि माइजूले चाहिँ एकदम धेरै कपाल कोरिने, आमा गोठगोठो बस्ने नि त मेरो आमा चाहिँ होइन। अनि कपाल कोरिने, पहिला त्यति धेरै जुम्राहरू पर्थ्यो, त्यो सबै माइजूहरूले नै गरिदिने हुन्थ्यो कि। सो लक्की चाहिँ म। अनि लक्किली नर्मल्ली हाम्रो माइतमा भात हाल्ने बेला चाहिँ you know what, के तपाईँहरूलाई थाहा छ, 18, 19, 20 जनासम्म हुनुहुन्थ्यो है। एकदम संयुक्त परिवारमा हुर्किएको हो कि म चाहिँ। चारजना मामा अनि छजना छामाहरू, छामाहरू पनि तिनजनाको त बिहे नै भएको थिएन। अनि मामाहरूको पनि ठुल्ठुलो मामाहरूको बिहे भएको थियो, सानो मामाको बिहे भएको थिएन, सानो माइजू चाहिँ आउनु भएको थिएन, अरू माइजूहरू हुनुहुन्थ्यो। एकदम संयुक्त परिवारमा हुर्किएको हो म। सो मेरो माइत बजेले खाना काट्दा काट्दै काट्दा काट्दै जुना र म सानो सानोलाई खाना काट्नै बिर्सिने त्यस्तो टाइपको फ्यामिलीमा हुर्केको, ग्रोथ भएको म। सो मैले चाहिँ किन भन्दै गरेको छु भने त्यहाँ म झन् धेरै टाइम चाहिँ मैले बिताइरहेको छु, त्यही भएर भनिरहेको छु यो कुराहरू। अनि मेरो माइत बजी फेरि यो काम बुहारीले गर्नुपर्छ, त्यो काम गर्नुपर्छ भन्ने टाइपको नै कि बिहान माइत बजी उठेर अनि खाजासाजा बनाउने काम चाहिँ माइत बजीको आफै गर्नु पर्यो। अनि माइजूहरूले चाहिँ बिहान उठेर एकजनाले लिपपोत गर्ने, अर्कोजनाले आटो कलाउने, कि एकदम रमाइलो थियो कि त्यो दिनहरू होइन। त्यस्तो फ्यामिलीमा ग्रोथ भएको म। अनि के भन्छ, कहिले पनि माइजूहरूले त्यो चित्त दुख्ने व्यवहारहरू कुराहरू कहिले पनि गर्नुहुन्थेन कि। तर अभियसली मेरो माइत बाजेले चाहिँ आफ्नो छोराहरूको नाति नातिनीलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। त्यो मुखले चाहिँ नभने पनि व्यवहारले चाहिँ छुट्याउँथ्यो, एकदम धेरै माया गर्नुहुन्थ्यो हाम्रो माइत बाजेले चाहिँ। सो अनि यसरी ग्रोथ भएको मान्छे हो म। अनि मेरो आमा पनि बुढी हुँदासम्म बिहे गर्नुभएको थिएन, गर्नु भएन। अनि बिहे नगर्नु भएको। अनि हाम्रो आमाले भन्नुहुन्छ कि अनि कतै कतै मेलाहरूमा चाहिँ साथीसँगीले होटेलहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो कि। अनि होटेलहरू गर्ने अनि गरेर अनि सबैले आफैलाई कपडाहरू नयाँ नयाँ राम्रो राम्रो कपडाहरू किन्ने त्यस्तो गर्नुहुन्थ्यो। तर मेरो आमाले चाहिँ माइला भाइको जाँघी फाटेछ, साइला भाइको टिसर्ट फाटिया छ, कान्छाको यो फाटिया छ भनेर त्यसरी कपडा जाँघीहरू चाहिँ त्यसरी किनेर लिएर आउनुहुन्थ्यो कि मेरो आमाले। सो त्यही गुण मेरो आमाले त्यसो गर्नुभएको थियो होला, त्यही गुण मलाई सरेको हो कि के हो। मलाई चाहिँ आमा बाले दुःखै गरेर अयब पढाउनु भयो। अनि सो म त्यसपछि मैले जब गर्न थालेँ। अनि मैले पनि बा आमा पछि चाहिँ काँध थाप्नुपर्छ है भनेर मैले पनि भाइहरूको लागि केही गर्नुपर्छ भन्ने सोचेर अनि मेरो भाइहरूलाई आफू नपढी नपढी त्यो बिचमा छोडेर अनि त्यो जब गर्न थालेर मेरो भाइहरूलाई टुवेल टुवेल पढाएँ, साथीहरू पढाउन हेल्प गरेँ, आमा बालाई अलि धेरै नै हेल्प, धेरै नै भन्नाले बिचरा बा आमाहरू त गाउँतिर काम गर्ने, सो हेल्प गरेँ। अनि त्यस्तो गुणहरू चाहिँ आमा बाबाको अलिअलि सर्दो रहेछ कि सर्दो रहेछ जस्तो लाग्छ कि होइन, बिहा अलिअलि। अनि मैले पनि भाइहरूलाई पढाउन चाहिँ हेल्प गरेँ। अनि सायद भाइहरूलाई पढाउनुतिर नलागेको, गाउँतिर पढ भने पढेको भए अब सिबाङमा पनि कलेज खुलेको थियो होइन, पैसाको लोभ गरेर म पढ्छु राम्रो भनेको भए यति बेला मैले ब्याजदर पनि क्लियर गरे हुन्थेँ। ब्याजदर पढ्दा पढ्दा फेरि मैले फार्मेसी पढ्छु भनेर अनलाइन फर्म भरेर अनि काठमाडौँको मिस्ट साइन्स कलेजमा फर्म भरेर अनि के भन्छ ऊबाटै अनलाइन नै फर्म भरेको, त्यहाँ पनि वैकल्पिकमा नाम निस्क्यो अनि एकजनाले छोड्नु भएर ट्याक्क मैले पढ्न पाउँथेँ होइन। त्यो मैले व्यवस्था गरेँ साथीहरू, किनकि भाइहरू पढ्नुपर्छ भनेर। सो that यति हो साथीहरू, म चाहिँ यसरी ग्रोथ भएको मान्छे हो। अनि आजको जन्मदिनमा एकदम पुरानो कुराहरूलाई सम्झना आएर मात्र कुरा गरेको, कति ठुल्ठुलो कुरा गरेको के गरेको नभनिदिनु होला, मेरो रियालिटी जे छ त्यही भनेको हो। अन्तिमसम्म सुनेर बुझेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई do not forget like, comment, share and subscribe साथीहरू। Have a good day. अनि आफूलाई के मन लाग्छ त्यो चाहिँ कहिलेकाहीँ यसो टाइम निकालेर आफूलाई के गर्न मनपर्छ त्यो चाहिँ हजुरहरू पनि गर्नुहोला, किनकि आफूले आफूलाई स्पेसल बनाउनु भनेको एकदम बेस्ट कुरा हो जस्तो लाग्छ। सो म आज एकैछिन लोटस क्लब गएँ, थोरै भिडियोहरू गराएँ, एकछिन आनन्द परेर चिल पारामा एकछिन त्यो नेचरमा बसेर आएँ भन्दै साथीहरू यो भिडियो यानि कि भ्लगबाट म बिदा लिन चाहन्छु साथीहरू। हस्त नमस्कार, बाई बाई साथीहरू।